Guys, welcome to my back YouTube channel. आज चाहिँ गर्मी बेसगरी बढेको कारण चाहिँ हामी ड्याकतिर भाइहरूसँग यसो गर्मी छल्नको लागि जान लागेको। ड्याडी ठिक छ नि? अब भाइले राइड गर्दैछ। ए नो प्रब्लम। जाने हो? जान लाग्यो भन्दैन नि, कहाँ लान्छ त नि मलाई बुढाले। गेरान गेरान ए गेरान ब्रेक हान्नु, ब्रेकले हो, ब्रेकले। जा जा जा, बिस्तारै जा। जाने। ल, हिँड, हिँड, हिँड। धान रोप्ने मेसिन यो चाहिँ अहिले नेपालमा आएको नयाँ धान रोप्ने मेसिन हो है। के? यो चाहिँ हाम्रो राप्ती नगरपालिका वार्ड नम्बर 1 मा पर्छ है। यो चाहिँ घलान चोक भन्छ यसलाई चाहिँ। बबाल बबाल। हामी चाहिँ ठ्याक्कै अहिले उसमा आइसकेको छौँ होइन। हिँड न हिँड। ए, राप्ती नगरपालिका वार्ड नम्बर 1, के भन्छ यो ठाउँलाई? झ्यालाचौर। झ्यालाचौर आइपुग्नु लाग्यो। त्यहाँ चाहिँ अहिले पिकनिक स्पोट त होइन, के भन्छ यार? केही भन्नु छ भन है। केही भन्नु छ भन्नु।
केही भन्नु छैन, रमाइलो भइरहेछ।
होइन, डर हुँदैन। त्यो मान्छे भएको भएको हुन्छ। अहिले चाहिँ हामी राप्ती नगरपालिका वार्ड नम्बर 1 चाडङ भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ पहिला हामी भुरामा चाहिँ धेरै नुहाउन आउँथ्यौँ कि। यो जुन यो देख्नु भएको छ चाडङ, यहाँनिर चाहिँ एकदमै भिड हुन्थ्यो, मान्छेहरू नुहाउनेको भिड हुन्थ्यो। यहाँनिर चारवटा ढुवाङ छ, त्यस कारणले चाहिँ यो चाडुवाङ भनिन्छ यसलाई चाहिँ। मान्छे पनि मरेको के अरे पहिला चाहिँ। अहिले चाहिँ मान्छेहरू यो मोबाइलको टिभीको व्यस्तताका कारण अहिले कोही पनि आउँदैनन्। त्यही पनि गर्मी छल्नलाई चाहिँ लोथरतिर जान्छ प्रायः, नत्र पहिला चाहिँ हामी यहीँ आउँथ्यौँ कि घरबाट साइकलमा हिँडेर हामी चाहिँ लगभग यहाँबाट 3.5 किलोमिटर जति पर्छ होला सायद हाम्रो घर। त्यति टाढाबाट चाहिँ हामी यहाँ नुहाउन आउँथ्यौँ कि चाडुवाङ भन्ने ठाउँमा। अहिले चाहिँ यहाँनिर छैन, नत्र प्रायः मान्छेहरू चाहिँ यहाँनिर टन्नै हुन्थ्यो कि पहिला चाहिँ है। पहिला मान्छे लोद हुन्थ्यो यहाँनिर। आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ एकदम मान्छे भिड हुन्थ्यो कि हामी पनि आउँथ्यौँ सानो भुरामा, भागी भागी भई नै आउँथ्यो। ठिक छ नि त, ल जाउँ त, ल जाउँ। गर्मी छ कि फेरि आज गर्मी छ भने पानी पर्ला जस्तो भइसकेको थियो, फेरि पानी परेन, फेरि कस्तो के भइरहेको छ यो मौसम पनि। अहिले चाहिँ हामी चाडुवाङ दोभानमा छौँ, जहाँ चाहिँ मकवानपुर र चितवनको सिमाना पनि पर्छ र अर्को यो चाहिँ लोथर अनि त्यसपछि राप्तीको दोभान पर्छ। यो चाहिँ चाडुवाङ भन्छ यसलाई चाहिँ।
जहाँ चाहिँ मैले आजभन्दा 3, 4, 5 वर्ष अगाडि चाहिँ मैले प्यारामोटर पनि उडाएको थिएँ। मैले प्यारामोटर उडाएको ठाउँ चाहिँ यहीँबाट हो। मैले जब जतिखेर पनि मैले चाहिँ मेरो प्यारामोटरहरू टेस्ट गर्न ल्याउने, मैले ग्लाइडर सुकाउन ल्याउने चाहिँ ठाउँ यहीँ नै हो। अहिले चाहिँ यस्तो छ। पहिला जे होस्, पहिला चाहिँ अलिक राम्रो थियो ठाउँ पनि, अलिकति क्लियर थियो। अहिले चाहिँ यो धेरै ट्र्याक्टरहरू हिँड्या भएर होला सायद यस्तो भएको। ल मैले कहीँ एकचोटि स्टार्ट बन्द गर्नु है। यसलाई टर्निङ नपुग्ने। हामी चाहिँ अहिले अब लोथरतर्फ जाँदैछौँ, जहाँ चाहिँ नुहाउनको लागि एकदमै गर्मी भएको कारणले चाहिँ आज मान्छे पनि धेरै नै आएको छ अरे भन्ने हल्ला सुनेको छ। त्यस कारण चाहिँ हामी लोथर जाँदैछौँ नुहाउनको लागि। हजुरहरू भिडियो हेर्दै गर्नु होला।
त्यो अर्को हावाले रुगा लाग्यो। हावाले हान्ने त त्यही भएर क्या।
के भएमा हाँस्छु? नगर यस्तो भिडियो। कस्तो पिकअप नआएको के है, कस्तो भइरहेको छ है।
यसलाई माऱ्यो मार। बिस्तारै बिस्तारै।